अनि त्यो उमेरै त्यस्तै हो, उमेरै त्यस्तै हो। उसले भयङ्कर कुरा बुझेर पनि आएको होइन चर्चमा, बाउको डरले आएको मात्रै हो, या साथी भेट्नु आएको। तर जे भए पनि आयो त, कुरा बुझेर पनि आयो, कुरा नबुझेर पनि आयो। हालेलुया। तर कमसेकम चर्च त देखेको हुनुपर्छ नि, चुच्चो हुन्छ भनेर। त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद, एउटा आदत त बसाउनु पर्यो नि, चर्च चिन्ने आदत बसाउनु पर्छ, सङ्गतिको आदत बसाउनु पर्छ। किनभने हिब्रू 10 अध्यायको 25 पदमा कसै कसैको सङ्गति नजाने बानी हुन्छ अरे। त्यति बेला पनि नजाने खालको थिएछ कि क्या हो त्यो किताब लेखुन्जेलसम्म। तर खुसीको कुरा चाहिँ काठमाडौँको विश्वासी, काठमाडौँको युवाहरू, काठमाडौँको टिन्सहरू चाहिँ चर्च जाने बानी रहेछ र नै तपाईँ चारपाटे चर्चमा हुनुहुन्छ। हालेलुया। मलाई प्लस पोइन्ट लाग्यो, तपाईँ कमसेकम चर्चभित्र हुनुहुन्छ। अहिले डल्लै कुरा नबुझे पनि, सिँगै कुरा नबुझे पनि, सबै कुरा नबुझे पनि तपाईँ कमसेकम चर्चभित्र हुनुहुन्छ। अनि मलाई जहाँसम्म विश्वास लाग्छ, एक दिन तपाईँले पुरै कुरा बुझ्नेछ। एकपल्ट कुरा नबुझिकन ताली बजाउनुहोस् त। हालेलुया। अब कुरा नबुझिकन यत्रो बजाउँछ, भोलि पर्सि कुरा बुझेपछि त राति 12 बजी पनि बजाउँछ गरेको हुन्छ। आमेन, हालेलुया। त्यसो हुँदाखेरि हाम्रो परमेश्वर चाहिँ कुरा बुझाउनु हुने परमेश्वर हुनुहुन्छ। चाहे नानीलाई होस् त्यसलाई पनि बुझाउँछ, चाहे टिन्स होस् त्यसलाई पनि बुझाउँछ, चाहे युथ होस् त्यसलाई पनि बुझाउँछ, चाहे ओभर एजको होस् त्यसलाई पनि बुझाउँछ, तिनीका तन्किनु आँटेकोलाई पनि परमेश्वरले बुझाउँछ। हालेलुया। र त्यसो हुँदाखेरि भजन सङ्ग्रह 127 को 4 पदमा युवाहरू सम्बन्धमा भनेको भएको कारणले युवाहरू चाहिँ काँड हो भनेर हामीले हेरिराखेका छौँ। युवाहरू चाहिँ काँडको अवस्थामा छ। अनि यो काँड चाहिँ दुई किसिमको हुन्छ। सबले यसो गर्दै भने त युवाहरू काँड हुन्। काँड दुई किसिमको हुन्छ, एउटा बोधो हुन्छ, एउटा तिखो हुन्छ। बोधोले भ्वाक मात्रै गर्छ, केही मार्दैन। अब मेरो प्रश्न छ तपाईँलाई, यदि तपाईँको जिन्दगीमा तपाईँ विफल हुन चाहनुहुन्छ कि सफल हुन चाहनुहुन्छ? पहिले विफल हुने जतिले चाहिँ यसो हात बुढ्याउला मात्रै देखाइदिनुहोस् न। को जिन्दगीमा तपाईँ विफल हुने चाहिँ कतिजना हुनुहुन्छ? बुढ्याउला देखाउनुहोस् त। त्यसो भए कतिजना चाहिँ तपाईँ सफल हुन चाहनुहुन्छ जिन्दगीमा? आमामा, कुरा बुझेको हेर्नु त। हामी जम्मै कुरा बुझ्नेहरू छौँ, हामी सफल हुन चाहन्छौँ। तर अब सफलताको पनि एउटा सीमा छ र सफलताको सीमा भएको कारणले सफल व्यक्ति भोलि पर्सि गएर सन्तुष्ट पनि हुनुपर्छ। दुईटा छ जिन्दगीमा, एउटा सफलता छ अनि अर्को चाहिँ सन्तुष्टि छ। कोही सफल हुन्छ बिसन्तोकी हुन्छ, कोही सन्तोकी हुन्छ, जिन्दगीभरि ओह्रालो लाग्छ। त्यसले गर्दा म चाहन्छु, परमेश्वरले चाहनुहुन्छ तपाईँ जिन्दगीमा सफल पनि हुनुहोस् अनि तपाईँ जिन्दगीमा सन्तुष्ट पनि हुनुहोस् भनेर परमेश्वरले तपाईँलाई पृथ्वीमा एउटा डिजाइनको साथमा पठाउनु भएको छ। तपाईँ अर्थ न व्यर्थमा पृथ्वीमा जन्मिएको छैन, तपाईँ बाई एक्सिडेन्ट तपाईँ जन्मिनु भएको होइन, विथ डिजाइन परमेश्वरले तपाईँलाई पृथ्वीमा पठाउनु भएको छ। र त्यसले गर्दा तपाईँले आफ्नो जिन्दगीलाई सफल बनाउने हो भने एउटा ट्र्याक पक्रिनुपर्छ अनि त्यो ट्र्याकमा चाहिँ तिनवटा बाटो छ। सबले मेरो साथमा हुनुहुन्छ। अहिलेको टपिक चाहिँ म तपाईँलाई एउटा टपिक म बताउँदैछु, सबले मेरो साथमा हुनुहोस् त। ELP, ELP, छेउको साथीलाई घोचेर भन्नुहोस् न, ELP। फेरि एकपल्ट घोचेर भन्नुहोस् न, ELP। अब छेउको साथीलाई सोध्नुहोस् त, ELP को अर्थ के हो? अब भन्नुहोस् न, अब भन्नुहोस् न, कोही पनि त। यस कारणले अब यो ELP, मैले तपाईँसँग किन ELP को कुरा गरेँ?
तपाईँको जिन्दगी एउटा यात्रा जस्तो छ। तपाईँको जिन्दगी एउटा यात्रा जस्तो छ। मेरो जिन्दगी पनि एउटा यात्रा जस्तो छ। पृथ्वीमा जन्मिने राजाको जिन्दगी पनि यात्रै हो, रङ्कको जिन्दगी पनि यात्रै हो, कलेजको प्रोफेसरको जिन्दगी पनि यात्रै हो, अनि कालो अक्षर भैँसी बराबर स्कुलको दैलो नदेखेको पनि जीवन यात्रै हो। अनि सबैभन्दा अल्गो न अल्गो, अल्गो न अल्गो अमिताभ बच्चनको जीवन पनि यात्रै हो। सबैभन्दा पुड्को म ध्रुव शिक्षकको पनि यात्रै हो। यस कारणले त्यहाँ केही छेकथुन छैन। अल्गो भएर के हुन्छ? यात्रा छ। पुड्को भएर के हुन्छ? यात्रा छ। धनी भएर के हुन्छ? यात्रा छ। गरिब भएर के हुन्छ? यात्रा छ। पढेर के हुन्छ? यात्रा छ। अनपढ भएर के हुन्छ? यात्रा छ। हालेलुया। अब कुरा चाहिँ यहाँ के हो भने यतापट्टि सर्दैछु म। हालेलुया। फेरि एकपल्ट भन्नु, ELP, ELP। यदि तपाईँ जिन्दगीमा सफल हुन चाहनुहुन्छ भने यो तिनवटा शब्द चाहिँ एकछिनको क्लासको लागि होइन, म तपाईँलाई जिन्दगीभरिको लागि दिँदैछु। कहिलेको लागि दिँदैछु अरे? एकछिनको लागि अरे? जिन्दगीभरिको लागि तपाईँलाई म यो तिनवटा शब्द बताउँदैछु। पहिलो ई को नाम चाहिँ एडुकेसन हो। हालेलुया। तपाईँले पोइन्ट पोइन्ट लेख्दै जानुहोस्। पहिलो ई को नाम चाहिँ एडुकेसन हो, EDUCATION, education. अनि दोस्रो एल को नाम चाहिँ हो लाइफ पार्टनर। हालेलुया। केही नगर्ने हो कि? याद गर्नुहोस्, अर्को एल को नाम लाइफ पार्टनर हो, अनि तेस्रो पी को नाम चाहिँ प्रोफेसन। सबै फेरि भन्नुहोस् त, E education, L life partner, P profession. अब अहिले तपाईँको उमेर हुँदा हुँदै यी बुझ्यो भने जिन्दगीमा तपाईँ रुने छैन। अहिले उमेर हुँदा हुँदै तपाईँले लाइफ पार्टनर ठिकसँग छान्न सक्नुभयो भने तपाईँको करम दुख्ने छैन। अहिले उमेर हुँदा हुँदै प्रोफेसन ठिकसँग छान्यो भने तपाईँले पास्टरलाई पनि सहायता पुर्याउन सक्नुहुन्छ। र त्यसले गर्दा तर यो ई को पनि उद्देश्य छ, यो एल को पनि उद्देश्य छ, यो पी को पनि उद्देश्य छ। छेउको साथीलाई घोचेर भन्नु त, साथी, ई को पनि उद्देश्य छ, तिमीले के सोचेको? लाइफ पार्टनरको पनि उद्देश्य छ, त्यसै भनेको हो र? प्रोफेसनको पनि उद्देश्य छ, आफू मात्रै खानु जन्मेको हो र? यस कारणले यो तिनवटा कुरा चाहिँ अत्यन्तै शक्तिशाली कुरा हो जीवनमा। अनि तपाईँले यो एडुकेसनलाई बढाउनै पर्छ। अनि एडुकेसन दुई किसिमको छ। सबले यसो गर्दै भन्नुहोस् त, एडुकेसन दुई किसिमको छ। हालेलुया। र यो जुन एडुकेसनको कुरा म तपाईँलाई गर्दैछु, अर्थात् शिक्षा, शैक्षिक योग्यताको कुरा गर्दैछु। एकदमै एडुकेसनल क्वालिफिकेसनको म कुरा किन गर्दैछु भने, किनभने परमेश्वरको राज्यको निम्ति पनि परमेश्वरलाई फिट मान्छे नै चाहिन्छ। हालेलुया। ओकेजनल केस हो एक दुईवटा, तर जेनरल कुरा गर्नु पर्दाखेरि परमेश्वरलाई पनि योग्य मान्छे चाहिन्छ। अनि तर परमेश्वरको दृष्टिकोणबाट योग्य, मान्छेको दृष्टिकोणबाट योग्य होइन, परमेश्वरको दृष्टिकोणबाट योग्य मान्छे परमेश्वरलाई चाहिन्छ। त यसकारण तपाईँको जीवनबाट कतिजनाले तपाईँको आफ्नो व्यक्तिगत जीवनबाट आफ्नो आमा बाउलाई खुसी बनाउन चाहनुहुन्छ? हेर्नु नि, बुढी औँला नदेखेको। तपाईँको आमा बाउ तपाईँसँग खुसी भएको कतिजना चाहनुहुन्छ? त्यसो भए तपाईँ फेल भएको भएकै हुनुहोस्। तपाईँ स्कुलमा फेल भएको आमालाई मनपर्छ? तपाईँ स्कुलबाट कलेजबाट रुँदै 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 आएको बाउले मनपर्छ?
त्यसो भए तपाईँको बाउ र आमाले घरमा पर्खिराखेको छ, तपाईँको डिग्रीमा, तपाईँको सर्टिफिकेटमा, तपाईँको प्रमाणपत्रमा एक्सेलेन्ट लेखेको हेर्छ। हालेलुया। साह्रै पो भन्नु त हौ। बिहान उठ्नै गाह्रो छ, पढ्नै आउँदैन। र यस कारणले यदि तपाईँले प्रभुको महिमा गर्न चाहनुहुन्छ भने, प्रभुको महिमा गर्न चाहनुहुन्छ भने तपाईँले बालक अवस्थाबाटै प्रभुको महिमा गर्नुपर्छ। त्यो त प्रभुको महिमा गर्नु पनि एउटा आदतै हो। तपाईँ टिन्स एजमा पनि प्रभुको महिमा गर्नुपर्छ। अहिले युवा अवस्थामा त झन् बेसी नै गर्नुपर्छ, किनभने बुढेसकालमा गर्न सकिँदैन। चरा चाहिँ उड्यो भने मौका गुम्यो। युवा अवस्था चाहिँ चरा जस्तो हो, च्याप्पै समात्यो भने पक्रियो, पक्रिनु सकेन भने उड्यो। कोही कोही बेला तपाईँ र म चरालाई समात्न खोज्छौँ, तर चरा उडिजान्छ अनि गरे सक्यो, चरा त उडिसक्यो। कोही कोहीलाई चाहिँ चिप्लो न चिप्लो खालको माछा पक्रिनु खोज्दो रहेछ, त्यही पनि हातमा तेल लगाएर बल्ल बल्ल माछा पक्रेको अरे 5 केजीको पक्रे भन्दा भन्दै चुक्लुङ गरेपछि भुक यति साह्रो मिल्छ कि 5 केजीको त हातमा आएको नि, तर भुटुवा भएन नि त। त्यस कारणले तपाईँ मेरो जिन्दगी पनि त्यस्तै नै हो, तपाईँ मेरो जिन्दगी पनि त्यस्तै नै हो। अनि यो युवा अवस्थाको 5 केजीको माछालाई तपाईँले समातेर नै राख्नुहोस्, यसलाई सदुपयोग गर्नुहोस्। नेपाली भाषामा एउटा शब्द छ दुरुपयोग, अर्को शब्द छ सदुपयोग। यसकारण तपाईँले जीवनलाई दुरुपयोग गर्नुहुने छैन। सबले यसो गर्दै भन्नुहोस् त, तपाईँले होइन, मैले त गरिसकेँ नि। मैले मेरो जीवनलाई दुरुपयोग गर्ने छुइनँ। अस्तिसम्म कुरा नबुझ्दा गऱ्यो होला, कुरा बुझिसकेपछि कहाँ बुझ पचाउँछु म? यदि तपाईँ परमेश्वरको महिमा गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनको त्यो जुन समय छ नि, समयलाई तपाईँले सदुपयोग गर्नुपर्छ। समय ब्याक फर्केर आउँदैन, समय ब्याक फर्केर आउँदैन। त्यसले गर्दाखेरि त्यो समय अवधिभित्र नै नानीहरूले खेल्ने समय हो, टिन्सको पोजिसन गर्ने समय हो, तर युवाहरूको चाहिँ परिश्रम गर्ने समय हो। तर अब परिश्रम चाहिँ युवाहरूको स्थितिमा परिश्रम चाहिँ केमा गर्नुपर्छ भन्दा नम्बर 1, तपाईँको जीवनबाट तपाईँले बाउआमालाई खुसी बनाउन चाहनुहुन्छ। नम्बर 2, तपाईँ जुन चर्चमा जानुहुन्छ चर्चको उन्नति गर्न तपाईँ चाहनुहुन्छ। र त्यसो हुँदाखेरि तपाईँ नम्बर 3, तपाईँ जुन समाजको एउटा सदस्य हुनुहुन्छ, समाजमा पनि तपाईँले परिवर्तन ल्याउन चाहनुहुन्छ। तीनटा उद्देश्यले युवाहरू चाहिँ अगाडि बढेको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, तीनटा उद्देश्यले युवाहरू अगाडि बढेको हुन्छ। नम्बर 1, आमा बाउलाई हामी खुसी राख्छौँ। नम्बर 2, पास्टरलाई जोडै सघाउँछौँ। नम्बर 3, जुन गाउँमा बस्छु त्यो गाउँले मलाई हाई हाई गर्छ। त्यो प्रकारले जीवन जिउनु पर्यो नि त एउटा युवाले। गाउँको मान्छेले नभनोस् न, यसलाई त नि यसलाई भन्नुको अर्थ तपाईँले महिमाको जीवन बिताउन सक्नु भएन रहेछ। भन्नुको अर्थ तपाईँले गवाईको जीवन बिताउन सक्नु भएन रहेछ। गाउँले त पत्याउँदैन, यसकारण गाउँले पत्याउने खालको जीवन तपाईँले बिताउनुपर्छ। अनि पास्टरले त बिचरा माया गरेर पनि तपाईँलाई पत्याइहाल्छ, र बाउ आमाको पनि तपाईँले चित्त बुझाएको हुनुपर्छ। हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, बाउ आमाको चित्त बुझाउनुपर्छ मैले। पास्टर पनि मसँग भेट्दाखेरि मुसुक्क हाँस्नुपर्छ। गाउँले मान्छेहरूले पनि मलाई मुक्का देखाउनु हुँदैन, धाप मार्नुपर्छ। धाप त्यसै मार्छ काम नगरिकन।
यदि तपाईँले गाउँलाई उकालो बढाउन चाहनुहुन्छ भने तपाईँले केही न केही गरेको हुन्छ। अनि म चाहिँ टुङ्गोमा चाहिँ के आयो भने प्रत्येक युवा चाहिँ दुई किसिमले चाहिँ एडुकेटेड हुनुपर्छ, दुई किसिमले चाहिँ शिक्षित हुनुपर्छ। नम्बर 1, उसले राम्रो स्कुल पढेको हुनुपर्छ। नम्बर दुई त के त्यही एकै स्कुल पढ्नुपर्छ, उमेरमै तपाईँले कलेज सिद्ध्याउनु पर्छ, अझै उमेरले भ्यायो भने युनिभर्सिटी पनि सिद्ध्याउनु पर्छ, अझै तपाईँ ब्रिलियन्ट हो भने त एमए मात्रै अड्किनु हुँदैन, तपाईँले पिएचडी नै गर्नुपर्छ। हालेलुया। अनि हतार हतार बिहा गर्नु हुँदैन। हाम्रो नेपालीहरूको दस्तुर के हो त्यो? जीवनमा कुनै लक्ष्य छैन। र त्यसले गर्दाखेरि म तपाईँसँग के बात गर्न चाहँदैछु भने ELP। तपाईँले अब घरमा गएर केही मासु भुट्दै गर्नु भन्नुपर्छ, ELP ELP गर्नुपर्छ, अनि मात्रै तपाईँलाई थाहा हुन्छ। र गर्दाखेरि यदि तपाईँले जिन्दगीमा यी भन्ने कुरा राम्ररी बुझ्नुभयो भने तपाईँले स्कुल हतार हतार छोड्नु हुने छैन। म रिकमेन्ड गर्दिनँ, कोही कोही आउँछ यङ भएर अङ्कल अङ्कल भन्छ, भन, म पनि सेवकाईमा भइहाल्छु पऱ्यो, चुप पर्दैन झन्। अहिले स्कुल जाऊ, अहिले अलिक स्कुल जाऊ, कलेज सिद्ध्याइहाल, के को हतार? सेवकाई भनेको नि, सेवकाई भनेको देखावटी होइन, सेवकाई त जीवन आफै सेवकाई, यो जीवन आफै सेवकाई हो। झोला बोक्नु नै सेवकाई हो। कसले भन्यो झोला बोक्नु सेवकाई हो भनेर? याद गर्नु, यो 21st century हो। याद गर्नु, यो 21st century हो, यो 21औं शताब्दी हो, यो 15औं शताब्दी होइन, यो 16औं शताब्दी होइन, यो 19औं शताब्दीको कुरा नगर, यो 21st century हो, यो इन्टरनेटको युग हो, यसै अनुसार चल्छ। हालेलुया। उल्टा उल्टा कुरा नगर, उहिलेको कुरा लाग्दैन, काम लाग्दैन, काम लाग्दैन। त्यो डिजाइन गयो ल, अहिले लेटेस्ट डिजाइन आएको छ। आमेन, हालेलुया। र त्यसो भए त दुईटा कुरा चाहिँ मैले तपाईँलाई के गर्नुपर्छ भने हिब्रू भन्ने एउटा किताब छ बाइबलमा, हिब्रू भन्ने एउटा किताब छ, 11 अध्यायको 22 पद तपाईँले टिपिराख्नुहोस् त्यहाँनिर। हिब्रू भन्ने किताब छ, 11 अध्यायको 22 पदमा एकजना मान्छेको बारेमा त्यहाँ लेखिएको छ। अनि त्यो मान्छेको नाम चाहिँ हो मोसा। अनि मलाई खुसी लागेको कुरो चाहिँ मोसा भोलिको दिनमा गएर उनले 30 लाख जनतालाई लिड गरे, तर बाइबलमा 6 लाख मात्रै लेखेको छ, मैले 30 लाख भन्दैछु, किन 6 लाख भनेको पुरुषहरूको सङ्ख्या भनेको त्यहाँ, अनि उसको बिहा गरेकै थियो होला 6 लाखले 12 लाख त भइगयो, एकजनाको घरबाट 3जना जन्मिँदा त 18 लाख भइगयो, त्यसले गर्दाखेरि मैले 30 लाख बताएको हरदर हरदर। तर 30 लाख जनतालाई लिड गर्ने लोती खरे चाहिँ लिडर हुन सक्दैन। र त्यसले गर्दाखेरि 30 लाख जनतालाई लिड गर्ने लिडर मोसा चाहिँ त्यो तल्लो स्तरको घरानाबाट आएको होइन, प्रभुलाई धन्यवाद, राज घरानाबाट आएको भन्छ। राज घरानाबाट आएको मान्छे चाहिँ पढेकै हुन्छ। कसैले मलाई डिस्कसन नगरोस्, राज घरानाबाट आएको हो अनि उसले हाई एजुकेसन लिएको छ मोसाले। मोसाको लागि आरिस गरेर ताली बजाइदिनुहोस्। हालेलुया। त्यसले गर्दाखेरि तपाईँको बाउले तपाईँको आमाले खाएर हो कि नखाएर हो, तपाईँले जुन ढङ्गले पढाउँदैछ तपाईँले खेरो जान दिनुहुने छैन। आमेन। भन्नुहोस् त, मेरो बाउले मेरो आमाले खाएर हो कि नलाएर हो मलाई स्कुल कलेज पढाउँदैछ, राति 11 बजीसम्म मोबाइल खेलाउने काम के छ? यस कारणले यो मोबाइल, यो आइफोन, यो ट्याब, यो जे जति पनि कुराहरू छ एक्ज्याक्ट टाइममा चलाउने चिजहरू हो। तपाईँको फोकस चाहिँ मोबाइलमा होइन, तपाईँको फोकस चाहिँ फेसबुकमा। एक दुईजना साथी राख न, दुनियाँभरकोसँग बात गर्नुपर्छ भनेर के छ? तिम्रो फोकस चाहिँ पढ्नु हो नि त। होसियार है होसियार। युवाहरू त्यसै फेल कहाँ हुन्छ? हाम्रो त सरै भएन पऱ्यो, तिमीले लेख्नु जानेनौ। सरलाई किन दोष लाग्छ? तिमीले आज पनि पढ्यौ, भोलि पनि पढ्यौ, पर्सि पनि पढ्यौ, हप्तैमा पढ्यौ भने महिनाभरि पढ्छौ र 365 दिनभरि पढ्छौ, तिमी ज्ञानी हुन्छै हुन्छौ नि त। प्रभुलाई धन्यवाद हो, किनभने तिम्रो उमेर अहिले काम गर्ने होइन, तिम्रो उमेर अहिले पढ्ने हो। सबै मेरो साथ भन्नुहोस् त, मेरो उमेर अहिले काम गर्ने होइन, पढ्ने उमेर हो। उल्टा उल्टा नगर। हालेलुया। त पढ्ने बेलामा पढ्नुपर्छ, काम गर्ने बेलामा काम गर्नुपर्छ। कोही चाहिँ पढ्ने बेलामा काम गर्छ, काम गर्ने बेलामा किनिक्क तन्केर सुत्छ। यस कारणले याद गर्नु, हामी उल्टा जीवन बिताउने छैनौँ। जो मान्छे उल्टा जीवन बिताउँछ ऊ एक्सिडेन्ट हुन्छ। याद। आमेन। तपाईँ कुरा बुझ्दै हुनुहुन्छ? त्यसो भए यसो हात हल्लाउँ न। यहाँ त टाइम सक्यो भने यसो बुढी औँला देखाउँदै गर्नुहोस् है। भर्खर इमा आउँदैछु म, एल छुकै छुइनँ। त यस कारणले दुई किसिमले एडुकेसन तपाईँ लिनुपर्छ। नम्बर 1 स्कुलको एडुकेसन, नम्बर 2 कलेजको एडुकेसन, नम्बर 3 युनिभर्सिटीको एडुकेसन। अनि अझै ट्यालेन्टेडहरूले त त्यति मात्रै गर्दैन, आफ्नै पर्सनल लाइब्रेरी, पर्सनल लाइब्रेरी थिएन भने पनि सोसाइटीको लाइब्रेरी। यस कारणले जुन मान्छे चाहिँ लाइब्रेरीमा समय बिताउँछ, म पत्याउँछु उसलाई पछाडिबाट ढाडबाटै सलाम ठोक्छु, यो मान्छे चाहिँ भोलि गएर काम लाग्छ। कुन मान्छेले चाहिँ नि किताब छुनु मान्दैन नि, त्यो मान्छेलाई दिउँ दिउँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि जिन्दगीमा उन्नति गर्ने हो भने नि त्यो पढालेखा मानिसहरूले लेखेको किताब पढ्नुपर्छ। तर तपाईँ एडुकेटेड हुनैपर्छ। अनि एडुकेसन चाहिँ स्वर्गीय एडुकेसन पनि छ यहाँनिर, र त्यो एडुकेसन चाहिँ तपाईँले चर्चले पनि एडुकेसन दिँदैछ, तपाईँको बाइबल स्कुलले पनि एडुकेसन दिँदैछ, सेमिनार र कन्फरेन्स एडुकेसन दिँदैछ। अनि यो कुरामा यो शैक्षिक योग्यता चाहिँ बिस्तारो तपाईँको बढ्दै जानेछ। आमेन, आमेन। सिलगढीमा तपाईँ आउनुहोस्, एकजना दिदी भेट्नुहुनेछ, कसै कसैको त आन्टी हो। त्यो दिदी चाहिँ सिलगढीमा तपाईँ आउनुभयो भने त्यो दिदी लेप्चा दिदी हो, लेप्चेनी हो। अनि उहाँको नाम काट्दा केही अप्ठ्यारो छैन, ठुला अफसर हुन् उनी, अहिले चेली फनिङ भन्छ। अनि उनको एक कलले गर्दा, एक कलले ठुला ठुला पुलिस अफसरहरू थरथर काँप्छ यो दिदीको एक कल। अनि यो दिदीको नाम चेली फनिङ हो। अनि यो दिदी चाहिँ हाई ऱ्याङ्कको कमिसनर हो उनी। अहिले एसपी भनेको सुप्रिन्टेन्डेन्टदेखि एउटा स्टेटलाई चलाउने त्यो दिदी। तर यो चाहिँ सिलगढीमा महावत चर्च भन्छ, महावत चर्चको सदस्य मात्रै हो। तर त्यो दिदीको दसवांशले महावत चर्चले मादल बजाउँछ। हालेलुया, हालेलुया। यो दिदीले दिएको दसवांशले पास्टरलाई खाएर, एल्डरलाई उब्रेर, प्रचारकलाई दिएर एकैजनाको दसवांशले पास्टरलाई पुग्छ, प्रचारकलाई पुग्छ, सेमिनार पुग्छ। अचम्मकै दिदी छ त, ताली बजाइदिनुहोस् त त्यो दिदीको निम्ति। हालेलुया। म त्यो दिदीको नाम मैले तपाईँलाई किन बताउँदैछु भन्दा भोलिको दिनमा काठमाडौँ सहरको तपाईँहरूमध्ये कोही न कोही कमिसनर हुन्छ।
आमेन।
स्कुलै छोड्ने चाहिँ हुन्छ त? फेरि हुँदैन, स्कुल छोड्ने हुँदैन। जो चाहिँ लगातार पढिबस्छ, जो चाहिँ हायर एडुकेसन लिँदै जान्छ, जसले चाहिँ जिन्दगीमा सपना बोकेको छ, उही चाहिँ ठुलो अफसर हुन्छ। जो ठुलो अफसर हुन्छ उसकै इन्कम बेसी हुन्छ, जसको इन्कम बेसी छ उसकै दशांश बेसी हुन्छ। अनि उनले नै चर्चमा पनि ताली भेटाउँछ। हालेलुया। तपाईँलाई मान्छेहरूले बाटोमा सलाम ठोकेको मनपर्छ कि झापड दिएको मनपर्छ? हजुर, सलाम ठोकेको मनपर्छ। कोहीले तपाईँलाई सलाम किन ठोक्छ त? तपाईँ अफसरै होइन।
यसकारण यदि तपाईँ भोलिको दिनमा चर्चलाई ठुलो रूपमा सहयोग पुर्याउँछु भन्नुहुन्छ भने नि तपाईँले एडुकेसन बढाउनै पर्छ। सेकुलर एडुकेसन पनि बढाउनु पर्छ अनि यता क्रिस्चियन एडुकेसन पनि, दुईटै बाइबलको एडुकेसन पनि बढाउनु, बिब्लिकल एडुकेसन, सेकुलर एडुकेसन दुईटै बढाउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, दिदीबहिनीलाई भन्नुहोस् त यता, हेलो बहिनीहरू, सेकुलर एडुकेसन पनि बढाऊ। दिदीबहिनीले भन्यो, हेलो भाइहरू, बिब्लिकल एडुकेसन पनि बढाऊ। भर्खर पढेर मूर्ख नबन, बाइबल पनि बुझ ल। त्यसकारण दुई प्रकारको एडुकेसन हामीलाई चाहिन्छ, सेकुलर एडुकेसन पनि चाहिन्छ, प्लस बिब्लिकल एडुकेसन पनि चाहिन्छ। अहिले छोटो अवधिभित्र म लामो एक्सप्लेनेसन गर्न भ्याउँदैन, तर जे होस् गर्दा अलङ्कार बुझ्नेहरू पो रहेछ हौ यहाँ। छोटो अवधिमा तपाईँले कुरा बुझिहाल्नुभयो किन मैले लम्ब्याएर लाने, र त्यसले गर्दा ईको पार्ट मैले सकेँ। अब म तपाईँलाई अलिकति एलको पार्टतिर लाँदैछु। सबले मेरो साथ भन्नुहोस् त, ELP। हालेलुया। ओके, म बाइबल खोलेर पढ्न यति बेला समय छ जस्तो लागेन मलाई। न्यायकर्ताको पुस्तक 15 अध्यायको तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ। Book of Judges chapter 15 verse 2 to 6। न्यायकर्ताको पुस्तक 15 अध्यायको 2 देखि 6 सम्म त्यहाँ एकजना व्यक्तिको नाम छ। त्यो व्यक्तिको नाम चाहिँ हो सिम्सोन। सबले तीनपल्ट भन्नुहोस् त, सिम्सोन, सिम्सोन, सिम्सोन। तर मैले सिम्सोनको बारेमा म तपाईँलाई यहाँ किन कुरा गर्न गइराखेको छ भने हामीले अघि नै एउटा कुरा हेरिराखेका छौँ। हामी जिन्दगीमा सफल हुन चाहन्छौँ अनि हामी जिन्दगीमा सन्तुष्ट हुन चाहन्छौँ। तपाईँहरूले कसैले यसरी प्रार्थना गरेको छ? प्रभु मलाई जिन्दगीमा सबैभन्दा गरिब न गरिब बनाउनुहोस् अनि एउटै मात्र थाल भएको पनि चुहिहालोस् र लगन खेलमा मागी हिँड्नु पर्छ। तपाईँले यसरी प्रार्थना गरेको छ? नगर्नु ल। परमेश्वरले तपाईँ र मलाई मगन्ते बनाउनुहुन्न। परमेश्वरले तपाईँ र मलाई गरिब बनाउनुहुन्न। यदि मान्छे कुनै गरिब हुन्छ भने परमेश्वरलाई दोष छैन। परमेश्वरले तपाईँलाई दुईटा हात राम्रो दिएको छ ल, दुईटा खुट्टा राम्रो दिएको छ, अनि यो भित्र मस्तिष्क भन्छ नि गिदी, एक चम्ची राम्रै छ। त्यस कारणले दुईटा राम्रो हात भएकोले, दुईटा खुट्टा राम्रो भएकोले एक चम्ची गिदी चलाएर पैसा कमाउनु पनि सक्छ, अनि चर्चमा दशांश ल्याउनु पनि सक्छ, आफ्नो चर्च आफै बनाउँछ, दुनियाँलाई दुःख दिँदैन। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि तपाईँ युवाहरूले नै अब यो कुरा बुझ्नुपर्छ र त्यसो हुँदाखेरि तपाईँ जिन्दगीमा सफल हुन चाहनुहुन्छ अनि तपाईँ मर्ने बेलामा यसरी मर्नुपर्छ है। मलाई हेर्नुहोस् त, मर्ने पनि एक्सन देखाउँछु म। कतिजना मर्नु जान्दैन हौ, मर्ने बेलामा यसो गर्छ। चित्त नबुझेको मान्छे नि मर्ने बेलामा यसो गर्छ, के भनेको भन्छ। यदि तपाईँ सन्तोषको जीवन बितायो भने नि तपाईँलाई मनभरि तपाईँले चिताएको कुरा पुरो भयो भने, तपाईँ सफल व्यक्ति भयो भने, तपाईँ सन्तोषी व्यक्ति भयो भने मर्ने बेलामा यसरी मनपर्छ, हालेलुया होसन्ना। त्यस कारणले अब मर्नु पनि सिकाएँ मैले, तर यति छिटो नमर्नु। मूल कुरा चाहिँ के हो भने तपाईँ सफल हुनुपर्छ, तपाईँ सन्तोषी हुनुपर्छ। हालेलुया। किनभने सन्तुष्टि चाहिँ परमेश्वरबाट आउँछ। सबले यसो गर्दै भन्नुहोस् त, सन्तुष्टि चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वरको छेउमै नगएपछि बिसन्तोष हु, गल्ली गल्ली घुम। यदि तपाईँ सन्तोषपूर्ण जीवन बिताउन चाहनुहुन्छ भने प्रभुको नजिकमै जान्छ। हालेलुया। मेरो अनुहार हेर्नुहोस् त, कति सन्तोषी छुइनँ नि म। हालेलुया। कतिले भन्छ होला यो मान्छेको करोड करोड होला अरे। करोड करोडले सन्तोष दिँदैन, परमेश्वरले दिन्छ। हालेलुया। यस्तो परमेश्वर पाएको छु मैले मेरो जीवनमा। त्यसले गर्दा तपाईँसित म रमाउँदैछु। थोरै बिहान दुईटा अन्डा मात्रै खाएर यहाँ रमाएको हो, परमेश्वर पाएर रमाएको। दिने पनि दिइहाल्यो, खाइहालेँ मैले। तर प्रभुलाई धन्यवाद हो। खास कुरा चाहिँ परमेश्वरको उपस्थितिमा छु म। अनि अर्को कुरा, परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। 40 वर्षको उमेरमा मेरो बाबा बित्नुभयो। 40 वर्षको उमेरमा मेरो बाबा बित्नुभयो। म घरको जेठा छोरा, म घरको जेठा छोरा। त्यति बेला म 12 वर्षको मात्रै थिएँ। म टुरा केटा, गरिब घरानामा जन्मेको टुरा केटा, 12 वर्षको जेठा छोरा। बाउको नाम डल्ले, आमाको नाम लुकी। डल्ले र लुकीको छोराले के पढ्छ? भर्खर क्लास 6 मात्रै पढिराखेको थिएँ। क्लास 7 पुग्नु मलाई गाह्रो थियो, किनभने त्यो किताब किन्ने पैसा थिएन। तर प्रभुलाई धन्यवाद हो, त्यही केटा, त्यही गरिब केटा, त्यही टुरा केटा, अर्काको घरमा भाँडा मोल्ने त्यही केटा स्कुल फाइनलमा सेकेन्ड डिभिजन निस्क्यो। भूगोल जोग्राफीको किताब किन्ने पैसा नभएर अर्काको किताब निकालेर सारेर पढ्ने त्यही केटा 11मा 12मा फेरि प्राइभेटली एक्जाम दिएँ, प्रभुलाई पाइसकेको थिएँ, ग्रेजुएट भएर देहरादुन ग्रेजुएट भएर आइसकेको थिएँ। त्यसपछि बिहा भयो मेरो पनि भयो। अचम्मको भयो त फेरि। लाइफ पार्टनर छान्ने कुरामा म तपाईँलाई बताउँदछु कसरी लाइफ पार्टनर छान्नु। किनभने मैले 17 वर्षको उमेरमा बाहुनलाई हेराएको थिएँ। त्यति बेला म प्रभुलाई पाएको थिइनँ। बाहुनले हात हेराएर भन्यो, तिमी त 23 वर्षमा बिहा गर्ने रहेछौ, तिम्रो त 4वटा बुढी हुन्छ पर्यो। अनि तर अब के भयो र 18 वर्षको उमेरमा मैले घुँडा टेकेर फेब्रुअरी 1 तारिक पानीको बप्तिस्मा लिएँ। 1973मा 18 वर्ष पुगेको थिएँ, पानीको बप्तिस्मा लिएँ। त्यसपछि स्कुल फाइनलमा सेकेन्ड डिभिजन निस्केँ। त्यसपछि कलेज पढ्ने पैसा रुपियाँ थिएन मेरो पालो। बाइबल कलेज गएँ 3 वर्षको लागि, दुन बाइबल कलेज गएँ। अनि 1978मा त म ग्रेजुएट भएर फर्केँ। त्यति बेला भर्खर म 23 वर्षको मात्रै थिएँ। मलाई बाहुनको याद आयो। अनि बाहुनले भनेको थियो, 23 वर्षको उमेरमा बिहा गर्छौ तिमीले, 4वटा बुढी हुन्छ भन्यो। मेरो पालो बाहुनलाई फेल गराउनको लागि 23 वर्षको उमेरमा बिहै गरिनँ लु। त्यसपछि 24मा गरिनँ, 25मा गरिनँ, 26 27 गरिनँ, 28 पनि गरिनँ, 29 पुग्दा कसो त भयो। अनि त्यसपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई पनि जीवनसाथी चाहिन्छ, तर एउटा प्रब्लम छ। मलाई पनि जीवनसाथी चाहिन्छ, तर एउटा प्रब्लम छ, म जिन्दगीमा कहिल्यै 4 फुट 9 इन्ची हुन सकिनँ। म यस्तो खालको पनि छ होला र साथी। मलाई समस्या भयो। अनि परमेश्वरलाई मैले भने, प्रभु तपाईँ त सर्वशक्तिमान परमेश्वर छ भनेर मैले त बाइबलमा पढेको, तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ भन्दा भन्दा पनि अलिअलि शङ्का चाहिँ लाग्थ्यो, पाउँछ पाउँदैन, अब फेरि म जस्तोको चाहिँ पाउँछ पाउँदैन। तर खुसीको कुरा चाहिँ एक दिन बाइबल पल्टाउँदै गएको त यशैया 34 अध्यायको 16 पदमा त टक्रकै लेखेको रहेछ। यशैया 34को 16 पदमा लेखेको रहेछ, कसैलाई पनि जोडीको अभाव हुँदैन पो लेखेको रहेछ। आमा, त्यो पढ्नु बित्तिकै मेरोमा विश्वास आयो, मलाई पनि परमेश्वरले जोडी प्रबन्ध गर्ने रहेछ भनेर। अनि त्यो पद, अरू पद चाहिँ मैले हतपत पढिनँ, त्यो पद मैले 10 पल्ट पढेँ, किनभने त्यो मलाई चाहिएको पद थियो, किन मलाई जीवनसाथी चाहिएको थियो। अनि सेवकाई गर्दै जाँदा त एउटा घरेलु सेवामा गएको त, नयाँ ठाउँमा घरेलु सेवामा गएको त एउटा बहिनीले हार्मोनी बजाउँदै रहेछ।
स्वर पनि स्वरै, बाजा पनि बाजा नै। अनि हार्मोनी बाजाको उसले रिट बजाउँछ, मेरो पो यहाँ रिट बज्यो। परमेश्वरलाई धन्यवाद होस्। अनि मैले गएर एउटा बोजूलाई भने, बोजू, बोजूले फेरि अङ्कल भन्छ र मैले भने, बोजू यो हार्मोनी बजाउनको नाम के हो भनेर सोधेको त अङ्कल तपाईँलाई ठिकै हुन्छ पो भन्छ। ल अनि बोजूले पारा मिलाएर मेरो जीवनसाथी जोडिदियो। अनि एक दिन चिया खाँदै गरेको बेलामा म न्यु खोज्नु गएँ त्यहाँ, नाम अघिबाट थाहा छ र पनि छेउमा गएर हजुरको शुभ नाम के हो भनेर सोधेको त नाम सोध्नु गएको होइन, नाप्नु गएको। म जस्तै रहेछ हौ। भएन, परमेश्वरले मलाई प्रबन्ध गर्नुभएको रहेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले मेरो जीवन साथी मलाई जुटाइदिनु भयो। अनि बिहा गरेको बेसी भएको छैन, 33 साल मात्रै भयो। त्यही कारपुट 8 इन्ची चाहिँ मसँग छ ल अहिलेसम्म। हेर्नुहोस्, जीवन साथी चाहिँ यस्तो भेटाउनु पर्छ। परमेश्वरले दिएको जीवन साथी तपाईँलाई कहिले छोडेर जाँदैन। परमेश्वरले दिएको जीवन साथी तपाईँलाई सधैँ माया लाग्छ। म उसलाई आजकल यसो भन्छु, सुरुमा जस्तो थियो त्यस्तै छौ तिमी, तिम्रो अनुहारमा बेसी भएन, अलिअलि मात्रै चाया छ, मेरो मनमा माया छ भन्छु। हालेलुया। त यस्तो तपाईँ अब जीवनमा यदि सफल हुन चाहनुहुन्छ र तपाईँ सन्तुष्ट हुन चाहनुहुन्छ भने तपाईँले जीवनसाथी पाउनुपर्छ। तर जीवनसाथी तपाईँले बाटोमा खोजेर हुँदैन, प्रभुबाट पाउनुपर्छ। हालेलुया। तर न्यायकर्ताको पुस्तकमा 15 अध्याय र 15 अध्यायको 2 देखि 6 सम्म चाहिँ एउटा सिम्सोन भन्ने मान्छे छ कि उसले बिहा गर्नु जानेन। सबले यसो गर्दै भन्नुहोस् त, सिम्सोनले बिहा त गर्यो, गर्नु जानेन। ल तपाईँ बाइबलमा पढ्नुहोस्, न्यायकर्ताको पुस्तक 15 अध्यायको 2 देखि 6 सम्म तपाईँले पढ्दाखेरि त्यहाँ घटना यस्तो छ, सिम्सोनले जम्मै पारा मिलायो, केटी पनि मान्यो, केटा पनि मान्यो, बाउ पनि मान्यो, तर सिम्सोनलाई लास्टमा गएर रिस उठ्यो। बिहाको मण्डपमा पनि बसिसकेको, बेहुला पनि छ, बेहुली पनि छ, जीवनसाथी भेटायो, बेहुली भेटायो, रिस उठेर मण्डपबाटै सिम्सोन, हेर्नुहोस् त रिस कति खतरा कुरो हो, मण्डपबाटै जुरुक्कै उठेर गयो। कस्तो खालको बेहुला, एकछिन त सहनु नि। त्यसपछि केही दिनको बादमा आएर ससुरालाई भन्छ, मेरो श्रीमती मलाई देऊ। ए ढिलो भयो ज्वाइँ, लोकान्ताले लग्यो त। तपाईँ बाइबल पढ्नुहोस् त, त्यस्तै लेखेको छ। तपाईँले बाइबलको ठिकसँग पढ्नुहोस् न, कहाँ फु फु गरेर हुन्छ बाइबल, पढ्नुपर्छ। त्यहाँ यस्तो लेखेको छ, सिम्सोनको बेहुली चाहिँ लोकान्ताले लग्यो। कति विश्वास! तपाईँले मन पराएको केटी चाहिँ लोकान्ताले लगिदियो भने 3 महिना त प्रार्थना गर्दैन केटाले। सिम्सोनको पनि त्यस्तै भयो। सिम्सोनले आफूले मन पराएको केटी बिहा गर्नु पाएन। ताली नबजाउनुहोस् भने सिम्सोनले बिहा गर्नु पाएन। बिहा गर्यो तर बिहा गर्नु जानेन, उसको श्रीमती उसँग बसेन। म तितो कुरा बताएको, तितो कुरा। तपाईँको जिन्दगीमा त्यस्तो नहोस् भनेर म शुभकामना पोख्छु, तर शुभकामनाले पुग्दैन, तपाईँले नै डिसिसन लिनुपर्छ। मेरो शुभकामना भनेर परमेश्वरको वचनको प्रिन्सिपल चाहिँ तपाईँको जीवनमा बस्यो भने त्यो वचनले तपाईँलाई जिन्दगीभरि ठेकेर राख्छ। आमेन, हालेलुया। अर्को एउटा लठुवा छ बाइबलमा, त्यो मान्छेको नाम चाहिँ अम्नोन हो।
अनि त्यसले पनि बिहा गर्नु जानेन, त्यसले पनि बिहा गर्नु जानेन। त्यसले त झन् आफ्नै सन्तानमा आफ्नै बहिनीलाई बिहा गर्न खोज्दाखेरि पछिबाट अर्काको हातबाट हत्या भएर मर्नु पर्यो। यसकारणले बिहा त गर, बिहा त गर, जीवनसाथी खोज, मर्ने गरी नखोज। बाइबलमा त्यहाँ स्पष्ट लेखेको छ। सबले मेरो साथ भन्नुहोस् त, ELP। धेरै पढ, ठिकसँग जीवनसाथी खोज, अर्थ नपर्दामा रुई नबस। हिजो अस्ति मात्र हो, म भर्खरै युएसमा थिएँ, हिजो अस्ति भर्खर युएसमा थिएँ। त्यति बेला एउटा फोन आयो, ठाउँको नाम भन्दिनँ, अङ्कल। मैले भने भन। अनि अर्कै देशको कुरा गर्दैछु म, अर्कै ठाउँबाट म युएसमा हुँदा अर्कै देशबाट मलाई फोन गर्यो। धुरु धुरु हुन्छ फोनमा, मेरो मोबाइल भिज्न आँटिसक्यो। नरुवा न, भन न कुरा, रुको कसरी बुझ्नु मैले? तर थाहा चाहिँ भयो यो बहिनीलाई केही न केही प्रब्लम छ, त्यसै त मलाई फोन गरेन होला। ल भन भनेर मैले उनलाई भने। अनि उनले मलाई मोबाइलबाटै भन्यो, मेरो श्रीमानले मेरो हातको 80 लाख लग्यो, अनि फल्ना ठाउँमा जमिन किन्छु भनेर लग्यो, मैले पनि दिइहालेँ, तर फल्ना देशमा पनि जमिन किनेर अहिले अर्कै देशमा अर्कै केटी लगेर गयो अरे, खायो। मेरो भन्नु चाहिँ तिमीले नेपाल देशमै बिहा गर्नु पर्थ्यो, त्यो अर्काको ठाउँमा बिहा गर्नु जानेनौ तिमीले। यसले गर्दाखेरि म तपाईँलाई वार्निङ दिँदैछु, बिहा नगर कसले भनेको छ, गर, तर बिहा गर्नु जान्नुपर्छ। परमेश्वरलाई तपाईँले प्रार्थना साथ माग्यो भने परमेश्वरले तपाईँलाई जीवन साथी दिनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई प्रार्थना गर्यो भने परमेश्वरले जीवन साथी दिनुहुन्छ। 25 देखि 30 भित्र मात्रै गर, 18मै नगइहाल। कोही कोही अत्तालिएर के भयो? तिम्रो उमेर छ अहिले 25 र 30 भित्र मात्रै गर्नुपर्छ। दाजुभाइले पनि अनि दिदीबहिनीले पनि लगभग 23 र 25 भित्र गरिसक्यो भन्नुपर्छ, 31 चाहिँ नाङ्नु हुँदैन फेरि। त्यसले गर्दाखेरि यो 31 नाङ्दा धेरै समस्याहरू छ, जसलाई त नभनौँ म, तर कमसेकम तपाईँको एडुकेसन बढिसकेपछि तपाईँ जीवनसाथीको लागि तपाईँ तयारी हुनुहोस्। किनभने तपाईँले बिहा गर्नु मात्रै ठुलो कुरो होइन, बिहा गरेर समाजमा एउटा नमुना राख्नु ठुलो कुरा हो। सबले यसो गर्दै भन्नुहोस् त, बिहा त हामीले पनि गर्छौँ, संसारको मान्छेले पनि गर्छ, कुरा त एउटै भयो त। तर हाम्रो बिहाले चाहिँ संसारलाई चाहिँ नमुना दिनुपर्छ। अनि यसो भन्नुपर्छ संसारलाई, हेलो। त संसारले भन्छ, किन हेलो गर्ने? अनि उनलाई तपाईँले मैले भन्नुपर्छ, मेरो घरमा आएर हेर, आज हेर, भोलि हेर, पर्सि हेर, यो महिना हेर, अर्को वर्ष हेर, जिन्दगीभरि हेर, अनि मेरो टुटुल्का हेर। याद गर्नु, यदि तपाईँले बिहा गर्नु जान्नु भएन भने, दाजुभाइले नि बिहा गर्नु जान्नु भएन भने नि जहिले पनि यसमा सेलो टेप लगाएर अफिस जाँदै गरेको हुन्छ। अनि कसैले सोध्छ, सर तपाईँलाई के भयो? लडे अरे। लड्दा त यसरी पनि लड्छ त, त्यस्तो लडे कि क्या हो? यदि तपाईँले बिहा गर्न जान्नु भएन भने तपाईँको घरमा जहिले सहिले कचिङ्गल हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, बिहा गर्नु जानेन भने त्यो घरमा जहिले तहिले कचिङ्गल हुन्छ। याद गर्नुहोस् है, फेरि एकपल्ट गर्नुहोस् त, ELP, ELP।
बढाउँदै जाऊ, लाइफ पार्टनर ठिकसँग छान, प्रोफेसन राम्रो रोज। तपाईँले राम्रो प्रोफेसन, राम्रो काम, राम्रो जागिर रोज्नुभयो भने नि गोजी पनि राम्रो हुन्छ, हो त। हालेलुया। म चाहिँ मेरो जेठा छोरा मन्जुल जन्मिसकेर पनि मैले किताब ल्याएर बिएको एक्जाम दिएँ। कसले भन्यो बिहा गरेर पढ्नु हुँदैन भनेर? मैले त पढेँ, बिहा गरिसकेर मेरो जेठा छोरा जन्मिसक्दा पनि मैले बिएको एक्जाम दिएँ। प्रभुलाई धन्यवाद हो। पढाइ कहिले रोकिँदैन, स्टिल अहिले पढ्छु। हिजो अस्ति युएसबाट मान्छेले सोध्यो के ल्याउनु भयो, के ल्याउनु र 22 केजी त किताबै ल्यायो। त्यहाँ किताब मात्रै देखेँ मैले युएसमा। 22 केजी किताब ल्याएर एयरपोर्टले मलाई 7,000 माग्दा मैले दिल्लीमा छोडेको होइन, त्यो बाइक ट्रेन आउँदैछ। हिजो अस्ति 12 तारिक त म बेङ्गलोरमा थिएँ, अनि 13 तारिक यता फर्किँदाखेरि 2000को त किताबै किनेँ मैले। किनभने परमेश्वरलाई धन्यवाद हो, जति बेसी पढ्यो त्यति बेसी नाफा। हालेलुया। म एकदमै पढालेखा मान्छे, तर किताब नपढ्ने मान्छे मलाई मन पर्दैन। Leader is reader. यदि भोलिको दिनमा तपाईँ लिडर हुन चाहनुहुन्छ भने तपाईँ किताबको किरा हुनुपर्छ। हालेलुया। छेउको साथीलाई खोजेर भन्नुहोस् त, तिमी पढ्छौ? 9 बजीसम्म त सुत्दैन। 9 बजीसम्म सुत्नेसम्म चाहिँ म पत्याउँदिनँ पढ्छ भनेर। राम्रो प्रोफेसन तपाईँ छान्नुहोस्। हालेलुया। दार्जिलिङमा एकजना मान्छे छ, उहाँले राम्रो ढङ्गको प्रोफेसन छान्यो, राम्रो ढङ्गको प्रोफेसन छान्यो। दार्जिलिङको त्यो सिंहमारी भन्ने जग्गामा गभर्मेन्ट कलेज र जियोलोजिकल पार्कको बिचमा उहाँको एउटा घर छ, 4 तला घर छ, हरियो गेट छ। त्यहाँनिर एकजना प्रभुको दास बस्नुहुन्छ, रञ्जन शेर्पा भन्छ उहाँ। अनि उहाँ पढाइमा पनि पढाइ, पैसामा पनि पैसा, प्रोफेसन पनि राम्रो, सेल ट्याक्स अफिसर हो त्यो मान्छे। जोइको कुरा म किन गर्छु? सेल ट्याक्स अफिसर हो, तर प्रार्थनाको योद्धा पनि हो। अफसर त हो, तर प्रभुको नजिकमा छ। सेल ट्याक्स अफिसर, अनि आइसी रुपियाँ अथवा भारतीय रुपियाँ महिनाको बेसी पाउँदैन उसले, 35,000 मात्रै पाउँछ। काफी। सबले यसो गर्नुहोस् त, काफी। किन उसले त्यो ढङ्गको स्यालेरी पायो? किनभने ऊ त ग्रेजुएट हो, सानोमा हुँदाखेरि राम्ररी पढ्यो, अहिले सेल ट्याक्स अफिसर भयो, प्रोफेसन राम्रो छान्यो, चर्चमा राम्रो ढङ्गको दशमांश दिन्छ, गरिब दुखीलाई पनि अहिले दिनु भ्याउँछ। रञ्जन शेर्पाको लागि ताली बजाउँछ। मैले देखेको मान्छेको कुरा गर्छु त म। तपाईँ गान्तोकमा जानुभयो भने एकजना अर्को मान्छे भेट्नुहुन्छ, गभर्मेन्ट डिपार्टको ठुला अफसर, सेक्रेटरी भन्छ त्यहाँनिर, गभर्मेन्ट डिपार्टको ठुला अफसर। अनि उहाँको 1,20,000 छ आइसी रुपियाँ स्यालेरी। किन? तर यो मान्छे चाहिँ ओमेगा चर्चको एल्डर पनि हो, ग्रेट एल्डर पनि हो, प्रभुको नजिकमा पनि छ, स्यालेरी पनि राम्रो छ, राम्रो खान्छ, राम्रो गाडीमा हिँड्छ। किनभनेदेखि परमेश्वरको आशिष छ उसकोमा। किनभने उसले युवा अवस्थामा नै धेरै पढ्यो। सबले यसो गर्नुहोस् त, एमटी शेर्पाज्यूले, एल्डर एमटी शेर्पाज्यूले धेरै पढेछ, राम्रो बुढी छानेछ, कमाइ पनि राम्रो गर्दो रहेछ, अब खान्छ त अन्त। यदि तपाईँको जीवनमा तपाईँले राम्रो पढ्नुभयो भने र राम्रो ढङ्गको परिवार बनाउनु भयो भने अनि राम्रो ढङ्गको तपाईँले जागिर तपाईँले गर्नुभयो भने त्यो जागिरबाट प्रभुको महिमा हुन्छ। यो दसैँको बेलामा हाम्रो प्रभुलाई पाउनको निम्ति अलिक ढिलाढाला भएकाहरूले दसैँको बेलामा आशिष यसरी दिँदो रहेछ। तिमी हुने खाने हुनु भनेर दिँदो रहेछ। त्यसले गर्दाखेरि यो दसैँको आशिष पनि दिनु जान्दैन हो।
हुने खाने हुनु खाइबस्छ एक्लै। अब तपाईँ र मैले कसैलाई आशिष दियो भने नि हुने खाने भन्नु हुँदैन, तिमी दिने खाने हुनु भन्यो भने चाहिँ उसले पनि खान्छ, दिन्छ पनि। हालेलुया। हामी क्रिस्चियनहरू चाहिँ हुने खाने हुँदैनौँ, हामी दिने खाने हुन्छौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी हुने खाने हुँदैनौँ, अड्केर मर्नु छैन, हामी दिने खाने हुन्छौँ, हामी दानी हुन्छौँ, हामी धनी पनि छौँ, हामी दानी पनि छौँ। हो, प्रभुलाई धन्यवाद हो। मैले चाहिँ प्रभुलाई भने, प्रभु मलाई धनी मात्रै नबनाउनुहोस्, मलाई दानी पनि बनाउनुहोस् भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि त्यसको प्रमाण स्वरूप अस्ति युएसएबाट परमेश्वरले मलाई आशिष दिनुभयो। अनि मैले दार्जिलिङमा अहिले भुकमरी चलिराखेको छ। मेरो पालो, म त त्यहाँ चामल बाँड्न सक्दिनँ, म त दाल बाँड्न सक्दिनँ, म उतैबाट एकजनालाई $500 हालिदिएँ, अर्कोलाई $500 हालिदिएँ, अर्कोलाई $450 हालिदिएँ, लगभग 1 लाख जति त मैले बाँडेको छु। ताली नबजेको हेर्नु नि। यस कारणले म चाहिँ धनी मात्रै होइन, म दानी पनि हो। हालेलुया, हालेलुया। म दिन्छु, किनभने परमेश्वरले लुका 6 अध्यायको 38 पद मैले पढेको छु नि त, देऊ त दिनेछ अरे, थाप त पक्रकै पर्ने। हालेलुया। यस कारणले प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर ELP जान्नुहुने परमेश्वरले हामी सबैलाई आशीर्वाद। आउनुहोस्, हामी एकछिन घुँडा टेकेर प्रभुलाई धन्यवाद भनौँ अनि प्रभुलाई भनौँ, प्रभु मलाई मेरो एजुकेसन पढ्न सहायता गर्नुहोस्, मेरो।